समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। दशैंको उत्सवमा देश नै झुमिरहेको छ, तर यही बेला हामीले विपत्ति खेपेका छौँ। असोज 12 र 13 गतेको बाढी पहिरोको वितण्डाले सिङ्गो मुलुक नै प्रभावित बन्न पुग्यो। अहिले पनि नागरिकले पूर्ण रूपले सहज जीवनयापन गर्न सकिरहेका छैनन्। तथापि यो दशैं सबैका लागि दशैं बन्न सकोस्, हाम्रो कामना यही छ। कसैका लागि दशैं बनेको पर्व कसैलाई दशा बन्नु हुँदैन। आफ्नो क्षमता बमोजिम दशैं मान्नुपर्छ। मनमा हर्ष र उमङ्ग भनेको भौतिक साधनले दिने कुरा पनि होइन, यो त भावनाको कुरा हो। दशैं देखासिकी पनि होइन, हुने खानेका लागि मात्रै नभएर हुँदा खानेले पनि दशैं मान्न सकौँ। यो चाडलाई आपसी सद्भाव र भाइचारा कायम गर्ने सूत्रको रूपमा प्रयोग गर्न पाइयोस्। धर्मशास्त्रमा वर्णित देवीहरू शक्तिका स्वरूप हुन्। शक्ति आर्जन गर्नका लागि पौराणिक युगमा देवीहरूको आराधना हुने गर्दथ्यो। जो शक्तिवान छ शासन उसकै हुन्थ्यो। शक्ति बिना शासन सम्भव थिएन। अहिलेको युगमा पनि शक्ति नै शासनको आधार हो। जहाँ पनि अहिले पनि आखिर मानिसले शिर झुकाउँछ त केवल शक्तिकै अगाडि। आखिर बडा दशैंको खास महत्त्व के छ? टीकादेखि जमरा र दक्षिणादेखि आशिषसम्मको विषयमा चर्चा गर्दैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने बडा दशैं यो पटक नेपालीहरूले कम उत्साहका बीच मनाएका छन्। यो वर्ष दशैंको पूर्व सन्ध्यामा प्राकृतिक विपदको सामना गर्नु परेपछि विगतको तुलनामा उल्लास कम भएको हो। गत असोज 11 र 12 गते आएको बाढी र पहिरोले 239 बढीको मृत्यु हुँदा 17 अर्ब बढीको क्षति भएको छ। अधिकांश ठाउँका राजमार्गहरू बाढी पहिरोले बोक्दा यो पटक धेरै नागरिकहरू आफ्ना परिवारबाट भिन्न भएर चाडपर्व मनाउन बाध्य छन्, जसका कारण पनि विगतको तुलनामा दशैंमा जति हर्षोल्लास हुनुपर्ने हो त्यति नभएर कम छ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म मानिने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजय दशमी आदि नामले जानिन्छ। यस वर्ष बडा दशैंको टीका असोज 26 गते शनिबारको दिन परेको छ। टीकाको शुभ साइत 11:36 उत्तम मानिएको छ। सामान्यतया 10 दिनसम्म मानिने भएकाले यसलाई दशैं भनिएको हो। बडा दशैंको अर्थ चैते दशैंभन्दा ठुलो बडो तामझामका साथ मनाइने भएकाले यसलाई बडा दशैं भनिएको हो। विशेष गरेर बडा दशैं घटस्थापनाको दिनदेखि सुरु हुन्छ।
अब यो दशैंमा पनि के हो त भन्दाखेरि चाहिँ हामी दुर्गा भनेको त उनै पार्वती हुन्, हैन, शिवको शक्ति हुन्। त्यसो भएको हुनाले उनैको पूजा आराधना गर्ने र मान्ने यो शक्ति चाहिँ के को लागि त भन्दा शक्ति नभइकन कसैले केही गर्न नसक्ने, हरेक वस्तुको हरेक चिजको अस्तित्व त्यसमा निहित शक्तिले गर्छ, त्यसको गुण महत्त्व त्यसमा रहेको शक्तिले बताइरहेको हुन्छ। त्यसो हुनाले यो शक्तिको उपासना गर्ने पर्वको रूपमा चाहिँ दशैंलाई चिनिन्छ।
त्रेतायुगमा यही दिनमा श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा यस चाडलाई विशेष गरी मनाइन्छ। श्रीरामले दशौं दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजया दशमीको नामले पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको विजयका रूपमा हेरिन्छ। दशैंको विषयमा चर्चा गर्दा दशमी अर्थात् टीकाको दिन मान्यजनबाट लगाउने टीका, जमरा र आशीर्वादको विशेष अर्थ छ। दशैंको टीका। दशैंमा आफूभन्दा ठुला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने पनि सङ्केत गर्छ। टीकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टीका शान्ति एवं समृद्धिका प्रतीक हुन् भनिन्छ। आफ्नो घरमा टीका लगाएर आफन्तजनहरूकोमा पनि टीका ग्रहण गर्ने चलन छ। टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको अर्थात् 15 दिने दशैं चाडको समापन हुन्छ। दशैंको जमरा। दशैंमा टीकासँगै जमरा लगाइदिने चलन छ। जमरा लगाइदिने यसको आफ्नै खास विधि र मन्त्र छ। धर्मशास्त्र अनुसार यसलाई समृद्धिको प्रतीक मानिएको छ। संस्कृतमा यव भनिने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। जौलाई स्वास्थ्यका दृष्टिले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छ। जमरा वा यसको रस निकै स्वास्थ्यवर्धक मानिन्छ। प्रशस्त औषधीय गुण पाइने हुनाले पनि जमरालाई साङ्केतिक रूपमा विजय दशमीको प्रसादका रूपमा ग्रहण गरिन्छ।
देवीको जो प्रसाद आफ्ना मान्यजन गुरुहरूबाट, आफ्नोभन्दा आफ्ना मान्यजनहरूबाट आशीर्वचनको साथमा त्यो टिका, देवीको प्रसादको टिका लगाउने हैन, त्यो हो। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो पहिलेदेखि नै त्यही चलेको हो नि। त्यो लगाएर के गर्थे, जति पनि हात लडाइँमा प्रयोग गर्ने हात हतियारहरू त्यो पनि त्यसमा शक्ति जगाइराखेको हुन्थ्यो।
दशैंको टीका लगाउँदा दिइने आशिषको पनि विशेष महत्त्व छ। दशैंमा टीका लगाउँदा पुरुषलाई दिने आशिष यस्तो छ। आयु द्रोणसुते शिरो दशरथे शत्रु क्षयम राघवे ऐश्वर्य नहुसे गतिश्च पवने मानस दुर्योधने दानम सूर्यसुते बलम हलधरे सत्यंश कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवन्ता कीर्तिश्च नारायणे। यसको अर्थ हो द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु अर्थात् दीर्घायु हुनु, दशरथ राजाको जस्तो धन सम्पत्ति होस्, भगवान रामको जस्तो शत्रुनाश होस्, नहुष राजाको जस्तो ऐश्वर्य होस्, पवनसुत हनुमानको जस्तो गतिशीलता होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र कर्णको जस्तो दानवीरता होस्, हलधर बलरामको जस्तो बल होस्, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता हुनु, विदुरको जस्तो ज्ञान होस्, भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्धि होस् भन्ने हो। महिलालाई दिने आशीर्वाद। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा धात्री स्वाहा स्वधा नमस्तुते। यसको अर्थ हो जयन्ती देवीको जस्तो महेश्वरीको रूप र विजयशालिनी होस्, मङ्गला देवीको जस्तो स्वतन्त्र मुक्ति देवीको रूपमा प्रसिद्धि होस्, काली देवी जस्तो सम्पूर्ण सृष्टिलाई आफूसँग समयमा लिने हुनु, भद्रकालीको जस्तै भद्र खुसी मङ्गल हुनु, कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु, दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु, क्षमाकी देवीले जस्तै क्षमा दिनु, शिव देवी जस्तै कल्याणकारिणी र सर्वशक्तिमान हुनु, धात्री देवीले जस्तै सम्पूर्ण जीवनको रक्षा गर्नु, स्वाहा देवीले जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु र स्वधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको सङ्कल्प लिनु। दशैंको दक्षिणा। दशैंमा टीका थाप्न आएका छोरी चेली ज्वाइँ आफन्त आदिलाई दिइने धन वा द्रव्य नै दक्षिणा हो। विजया दशमीका दिन आफ्नो गच्छे अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। सुख शान्ति शक्ति र समृद्धिको कामना गर्दै दिएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्राउनु हो भन्ने आम विश्वास रहिआएको छ।
दशैं मान्दै गर्दा हाम्रो माझ विगतका तीता स्मरणीय घटनाहरू पनि छन्। कुनै बेला नेपालमा संविधान जारी भएपछि भारतलाई सनक चढ्दा नाकाबन्दीको बीचमा दशैं मनायौँ। कुनै दशैंमा भूकम्पको त्रासदी पनि थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कहरका बीच पनि घरभित्रै बसेर दशैं मानेको तितो अनुभव हामीसँग छ। अहिलेको दशैंमा फेरि प्राकृतिक विपत्ति बाढी पहिरो खेपेका छौँ। नेपाली जनता सालम्य केही न केही घटनाबाट प्रभावित भइरहने विभिन्न घटनाहरू साक्षी छन्। दशैंलाई धेरै भट्किलो बनाएर बोझिलो रूपमा होइन, सहज रूपमा मानौँ। नेपालीमा एउटा उखान छ नि, घाँटी हेरी हाड निल्नुपर्छ। यो उखानलाई आत्मसात गरेर सभ्य र सुसंस्कृत रूपमा चाडपर्व मनाउने गरौँ। बाँकी प्रसङ्ग गर्नेछौँ एकैछिनको ब्रेकपछि। वर्षेनी दशैंमा अवरोध खेप्दै आएका नेपालीहरूका लागि यो पटक पनि कुनै त्यस्तो अपवाद हुन सकेन। फलत दशैंको मुखमा नराम्रोसँग धनजनको क्षति बेहोर्नु पर्यो। अरू बेला पनि चाडबाडमा कष्टकर यात्रा गर्दै राजधानीबाट गाउँ जाने बाध्यता थियो, तर यो पटक त राजमार्गहरू नै बगेर कष्टपूर्ण मात्रै होइन, ठुलै युद्ध जिते जसरी सर्वसाधारण घर पुग्नु परेको छ। त्यो पनि जोखिमपूर्ण यात्रा मोलेर बालबच्चा सहितका परिवारका लागि यो पटकको दशैं गाउँ नभएर जहाँ बसोबास छ त्यही सहरमा केन्द्रित भयो। अरू बेला भेटघाट र मिलनको सूत्राधार हुने दशैं यो पटक बाढी पहिरोले ठाउँ ठाउँ बगेर क्षति पुर्याएपछि मिलन नभई बिछोडको कारण बन्यो। तुलनात्मक रूपमा अरू बेलाको भन्दा काठमाडौँबाट बाहिरिनेको सङ्ख्यामा यस वर्ष निकै कमी आएको छ। बाँकी हेरौँ रिपोर्ट।
यो वर्ष दशैंको पूर्व सन्ध्यामा नेपालीले प्राकृतिक विपत्तिको सामना गर्नु परेको छ। असोज 11 र 12 गतेको बाढी पहिरोको वितण्डा खेपेका नागरिक पीडामा पिल्सिरहेका बेला सङ्घीय राजधानीलाई कर्मथलो बनाएर बसेकाहरू जोखिमपूर्ण यात्रा गरेरै गाउँ फर्किएका छन्। यद्यपि विगतको तुलनामा काठमाडौँ छोड्नेको सङ्ख्यामा भने कमी आएको छ। काठमाडौँबाट बाहिरिने अधिकांश राजमार्गहरू भत्किएर सडक मार्ग जोखिममा रहेकाले धेरैले यो पटक खल्लो महसुस गर्दै राजधानीमै दशैं मनाउने निधो गरेका छन्। बालबच्चा लिएर कष्टपूर्ण यात्रा गर्न सक्ने अवस्था नदेखेपछि परिवार सहितकाले राजधानीमै बसेर दशैं मनाएका हुन्।
प्राकृतिक विपत्तिको सामना गरेका नेपालीले यो पटक दशैं सँगसँगै महँगीको पनि मार खेपेका छन्। सहज रूपमा सडक मार्गबाट यात्रा गर्न कठिन भएपछि धेरैले बाध्य भएर हवाई यात्रा रोजेका छन्। राजमार्गहरू बिग्रिएर सहज रूपमा यात्रा गर्ने अवस्था नदेखिए पनि हवाई चाप बढेको छ। फलत यही बेलामा विमान कम्पनीहरूले पनि चर्को मूल्य असुलेका छन्। धेरैले महँगो मूल्य तिर्दा पनि कतिपय ठाउँको टिकट नपाएको गुनासो गरिरहेका छन्। बाढी पहिरोबाट 21 जिल्ला प्रभावित हुँदा पृथ्वी राजमार्ग, बीपी राजमार्ग, अरनिको र राप्ती लगायतका राजमार्गमा क्षति पुगेको छ। यी मध्ये पनि सबैभन्दा धेरै क्षति बीपी राजमार्गमा पुगेको छ। बीपी राजमार्ग भएर बग्ने रोसी र सुनकोशीले सडक र घर पुल बगाउँदा धेरैको बिचल्ली भएको छ। सम्भव भएसम्मका ठाउँमा मर्मत र नभएको ठाउँमा वैकल्पिक मार्गको व्यवस्था गरेर साना र ठूला सवारीलाई गन्तव्यमा पठाइएको छ। तर दशैंका लागि खुसी साट्न गाउँघर निस्किएका सर्वसाधारणको यात्रा भने कष्टकर बनेको छ। काठमाडौँबाट जसोतसो दुःख सुख गरेर गाउँ पुगेकाहरूलाई फर्कने चिन्ताले सताएको छ। प्रत्यक्ष रूपमा 239 बढीको ज्यान गएको र सयौं परिवार घरबार विहीन भएर हजारौं नागरिक प्रभावित भएको यो पटकको बाढी पहिरोले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सिङ्गो मुलुक प्रभावित भएको छ। खर्चिलो गाडी तथा हवाई भाडाको जोहो गर्दा नागरिकको गोजी रित्तिएपछि यो पटक व्यापारीहरू पनि प्रभावित भएका छन्। विगतको तुलनामा यो पटक बजार समेत चलायमान हुन सकेन। बजारमा सामान्य चहल पहल बढे पनि व्यवसायमा उत्साह देखिएको छैन। दशैं तिहारबाट व्यापार चलायमान हुने अपेक्षा भए पनि व्यापार बढ्ने समयमा नै बाढी पहिरोको विपत्ति आउँदा कारोबार बढ्न नसकेको हो। अविरल वर्षाका कारण आएको बाढी पहिरोको कारण आम मानिसमा दशैंको उत्साहमा कमी देखिएको छ। दशैं मान्न गाउँ जाँदा अधिकांशले लुगाफाटा तथा अन्य सरसामान लिएर जान्छन्, तर बाढी पहिरोका कारण मान्छेले सामान किन्न पनि छाडेका छन्। त्यही भएर बजारमा चहल पहल देखिए पनि व्यापार कम भएको हो। काठमाडौँको मुख्य बजारको हिस्सा भएको न्यू रोड, असन लगायतका क्षेत्रमा नै यो पटक चहल पहल पातलो देखियो। उपभोक्तासँग पर्याप्त क्रय शक्ति नहुँदा बजारमा माग कम भई व्यापारमा समेत कमी आउने गरेको छ। विगतका वर्षमा फुटपाथमा सामान बिक्री गर्नेले सस्तो सस्तो सामान बिक्री गर्ने गरेका थिए, तर फुटपाथ हटाएपछि पसलबाट सामान किन्न उपभोक्तालाई महँगो मूल्य पर्ने भएकाले पनि बजारमा किनमेल घटेको छ। दशैंको मुखमा विपत्तिले प्रत्यक्ष रूपमा जतिलाई क्षति गर्यो, अप्रत्यक्ष रूपमा त्यसको साइड इफेक्टले समेत धेरैलाई प्रभावित पारेको छ।
निश्चय पनि यो पटकको दशैं आम नागरिकका लागि कष्टपूर्ण बन्यो। मूलत सडक बाटोघाटो पुल पुलेसा बगेकाले सहज यात्रा बन्न सकेन। सडक बिग्रिएर छेदविच्छेद भएको बेला हवाई भाडा एक्कासी आकाशियो, तैपनि सहज रूपमा टिकट पाउनै मुस्किल पर्यो। राज्यको नालायकीपनको विषयमा जति नै ठुलो स्वरमा बोले पनि कमै हुन्छ। राज्य छ भन्ने कुरा त अब सिंहदरबारभित्र मात्रै केन्द्रित छ, त्योभन्दा बाहिर जनताले अनुभूति गर्न छोडिसके। तैपनि अलिअलि भएको लाज ढाक्नकै लागि भए पनि दशैंपछि नागरिकले सहज रूपमा काठमाडौँ फिर्ता हुने वातावरण बनाउन सरकारले प्रयास गरोस्। बाढी पहिरोमा परेका पीडितहरूको राहतमा कुनै कमी नआओस्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हरेक वर्ष दशैं आउँछ जान्छ, यो चाड टाढिएकाहरू नजिक हुने र बिछोडिएकाहरूलाई एकतामा बाँध्ने सूत्र पनि हो। दशैंको रौनक नेपालीहरूका लागि वास्तवमै पृथक छ, तर केही विषयहरू यो महान पर्वमा प्रश्न बनेर उभिन्छन्। निश्चय पनि केही सुधार गर्न सक्दा दशैं अझै सुनमा सुगन्ध हुन सक्छ। जहाँसम्म पशु बलिको कुरा छ, यो संवेदनशील विषय पनि हो। यदि यो पृथ्वीका सबै प्राणी भगवानकै सन्तति हुन् भने कुनै सन्ततिको बलि दिँदा भगवान कसरी प्रसन्न हुन्छन् होला? दशैं जस्ता ठुला पर्वहरूमा बढी मात्रामा मासु र मदिराको प्रयोग हुने गर्छ, तर एकछिनका लागि यो पेटको भोजन र मनको मनोरञ्जन भए पनि स्वास्थ्यका दृष्टिले घातक बन्न सक्छ। दशैं त हो नि भन्दै मन लाग्दो रूपमा मासु खाने चलन तपाईँ हाम्रो छ, तर चिकित्सकहरूले त्यसलाई राम्रो भनेका छैनन्। त्यसो भए दशैंमा मासु र मदिरा खाने कि नखाने, खानै परे कति र कसरी खाने? बाँकी हेरौँ रिपोर्ट।
दशैं आफन्तसँग भेटघाट गरेर मान्यजनको हातबाट टीका जमरा र मिठो मिठो खाएर पिङमा चचहुई गर्दै रमाउने समय हो। शनिबार शुभ साइतमा आफ्नो घरमा टीका लगाएपछि मानिसहरू टीका थाप्न आफन्तकोमा टाढा टाढासम्म पुग्ने गर्छन्। यो चाड टाढिएकाका लागि नजिक र बिछोडिएकालाई एकतामा बाँध्ने सूत्र पनि हो। परदेशिएका छोराहरू पनि आफ्नो बाआमा भएको ठाउँ वा भनौँ गाउँसम्म पुग्छन्। दशैंको रौनक नेपालीहरूका लागि वास्तवमै पृथक हुन्छ। विपत्तिको विषम परिस्थितिले यो पटकको मौलिकतामा केही खल्लोपन ल्याएको छ। हुने खानेका लागि दशैं रबाब देखाउने अवसर जस्तो भन्दा नहुनेका लागि दशा जस्तै हो। किनकि दशैंको नाममा थाप्लोमा ऋणको भारी बोकेर चाडपर्व मनाउने आम नागरिकको संख्या ठूलो छ।
बहुसंख्यक जनता अहिले पनि गरिबीको रेखामुनि छन्, जसका लागि दशैं त्यति सुखद हुँदैन। अझ देखासिकी र फजुल खर्च गर्नेहरूको प्रभावले दशैं कतिपयका लागि दशा बन्न पुग्छ। नागरिक विपत्तिको मारमा छन्, बजार चलायमान हुनुपर्ने अस्थिर छ। तथापि जसो तसो जोहो गरेर नेपालीहरू चाडपर्वमा रमाइलो गरिरहेका छन्। महँगीको मारले ढाड सेकिएर जनता थला परेका छन्। बिहान बेलुकाको छाक टार्न धौधौ भएका गरिब विपन्नका लागि यो दशैं शोक नभएर रोग जस्तै हो।
होइन, बजार धेरै महँगो छ, पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ। अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँमा पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो।
दशैं सबै हिसाबले राम्रो पर्व भए पनि केही सुधारका कदम दशैंमा पनि आवश्यक छ। पहिलो त दशैंमा दुर्गा माताका नाममा पशु बलि दिने चलन वास्तवमै विरोधाभासपूर्ण छ। कसैको ज्यान लिएर आफ्नो पेट भर्ने काम नै धार्मिक दृष्टिले उपयुक्त लाग्दैन। त्यसमाथि पशुपक्षी पनि कसैका सन्तान नै हुन्। उनीहरूले बलि दिएर दुर्गा माता खुसी हुन्छन् भन्ने कुरा अपुष्ट आधार हो। यसकारण भगवानका नाममा बलि दिने चलन रोक्न सक्ने हो भने त्यो कुनै अर्थमा पनि नराम्रो हुँदैन। माछा मासु खानेले फरक तरिकाले खान सक्छन्, तर आफ्नो स्वादका लागि भगवानका नाममा बलि चढाइरहन नपर्ला। दशैंमा व्यापारीहरूले हरेक वस्तुको मूल्य बढाएको गुनासो उपभोक्ताहरूको हुने गर्दछ।
दसैँको बेला सब महँगो छ, डबल त्रिपलै महँगो छ। जीवन निर्वाह गर्न चाहिँ कठिनाइ छ एकदमै।
यसकारण दशैं किनमेल गर्ने उपयुक्त समय होइन, तर सबैभन्दा बढी व्यापार यही बेला हुन्छ। किनमेल गर्ने समय तौर तरिकामा सुधार ल्याउने हो भने उपभोक्ताहरू महँगीको मारबाट केही भए पनि जोगिन सक्छन्। तथापि यो पटक बाढी पहिरोको कहर खेपेका नागरिकको बजारमा उपस्थिति नै पातलो हुन पुग्यो।
सामान्य मानिसले अहिलेको अब यो दसैँ तिहार यस्ता चाडपर्वहरूमा अब किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, सधैँ त्यो प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ, अनि कसरी किन्न सक्छ?
दशैंमा धेरै जसोका घरमा खसी नै काटेर मासुको थुप्रो लगाउने चलन पनि छ। एकैपटक धेरै मासु खानु स्वास्थ्यका दृष्टिले उपयुक्त मानिँदैन। त्यसमाथि धेरै मासु पकाउने, पटक पटक तताउँदै खाने गर्नु झनै हानिकारक मानिन्छ। यसको सट्टा थोरै थोरै मासु किन्दै खाँदै गर्ने हो भने त्यो बढी स्वस्थकर हुन सक्छ। गरिबको लागि दशैं खर्चको हिसाबले बोझिलो बनेको छ। हुने खानेका लागि कहिले आउँछ जस्तो भए पनि हुँदा खानेलाई भरसक यस्ता ठुला चाडपर्व नआयो हुन्थ्यो भन्ने लाग्छ। अहिले पनि नेपालमा धेरै विपन्न गरिब परिवार ऋण काटेरै ठुला चाड मान्ने गर्छन्। तसर्थ गरिबका लागि यो चाड नभएर ऋणको भारी बोकाउने बोझ हो।
दशैं दशैं जस्तै होस्, गरिब र धनी बीचको खाडल यस्ता चाडले पुर्न सकोस्, नेपाली बीचको आपसी सद्भाव र भाइचारा थप प्रगाढ बनेर जाओस्। मालाश्रीको धुन र गीतमा रमाइलो गर्दै दशैं मनाऊ। फेरि पनि जाँदा जाँदै भन्छु, दशैं कसैका लागि दशा नबनाओस्, सभ्य र भव्य रूपमा दशैं मनाऊ। तामझाम होइन, रमझम गरौँ, तर भट्किलो नबनाऊ। विजया दशमीको अवसरमा तपाईँ समस्त हाम्रा दर्शकवृन्दहरूलाई पनि हाम्रो शुभकामना छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।